बाँकेको कोहलपुरमा रहेको ज्ञानोदय पुस्तकालय धेरै पाठकको रोजाइमा पर्दै गएको छ। दैनिक 40-50 जनाभन्दा बढीले पुस्तकालयमा गएर अध्ययन गर्ने गरेका छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोगले भने पुस्तकालयको महत्त्वलाई चुनौती दिँदै आएको छ।
पछिल्लो समयमा हामीले हाम्रो समाजमा पठन संस्कृति क्रमिक रूपले हराउँदै गएको आभास गरेका छौँ। किनकि एउटा त मोबाइल कल्चरको विकास भयो, बालबालिकाहरू मोबाइलमा बढी झुमिने, नेटमा बढी झुमिने भए, त्यस कारणले पुस्तकालयप्रति आकर्षित हुन सकेनन्। अर्को अभिभावकमा पनि चेतना भएन, पुस्तकालयमा जानुपर्छ, पाठ्यक्रमले दिएका ज्ञानलाई बाहेक, पाठ्यपुस्तक बाहेक अन्य थुप्रै ज्ञान लिनुपर्छ भन्ने विषयवस्तुमा अभिभावकहरूले पनि जवाब दिन सक्नु भएन।
बाँकेमा ज्ञानोदय पुस्तकालयको प्रभाव राम्रो छ, तर पुस्तकालयलाई अझ प्रभावकारी बनाउनका लागि विभिन्न शैक्षिक कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। बालबालिकाका सृजनात्मक क्रियाकलापहरूलाई उजागर गर्ने खालका पुस्तकहरू राख्नुपर्ने पाठकको भनाइ छ।
विद्युतीय सञ्चारको माध्यमको आइसकेपछि चाहिँ पठन संस्कृति त अब बिल्कुलै चाहिँ त्यो हराएर गएको छ। यो गहन अध्ययन गर्ने चाहिँ हराएर गएको छ। जति पनि हामीले पढ्छौँ, त्यो हाउडे तालबाट पढ्छौँ, सर पढ्छौँ, त्यो राम्रो तरिकाले चाहिँ त्यो गरिरहेका छैनौँ। अब यहाँ चाहिँ कतिपय पुस्तकहरू यस्ता छन् कि यहाँ कसैले दाताले ल्याएर दिएका पुस्तकहरू चाहिँ यत्तिकै एकपटक पनि नगरेर त्यो धुलो लाएर बसेका छन्। त्यसको अनुसन्धान गर्ने, पढ्ने, लेख्ने त्यो हामीमा त्यो प्रवृत्ति छैन। यसलाई चाहिँ यस्ता कार्यक्रमहरू ल्याउँ कि त्यो अनुसन्धानको, बौद्धिक अनुसन्धानको केन्द्र बनोस् यो।
सामाजिक सञ्जालको बढ्दो प्रयोग र बजारमा नयाँ पुस्तकहरू ढिला पुग्ने भएकाले पनि युवाहरूले ध्यान दिन सकिरहेका छैनन्। स्थानीय सरकारले पनि पुस्तकालयको विकासमा ध्यान नदिँदा पाठकको कमी हुँदै आएको छ।
अहिले पुस्तकालयमा पढ्नेको पाठकहरूको सङ्ख्या क्रमिक रूपमा घट्दै गएको छ, किनभने अनलाइनहरूमा विभिन्न पुस्तकहरू अनलाइनहरूमा पढ्न पाइने, नेट इन्टरनेटको बढी भएको कारणले गर्दा अब पुस्तकालयमा आउने युवाहरूको जनमानस चाहिँ घट्दैछ। युवाहरू नै अब यो पुस्तकहरू पढ्न आउनुपर्छ भन्ने बानीको विकास हुन सकेको छैन। अझै युवाहरू अनलाइनमै व्यस्त हुन्छन्।
ज्ञानोदय पुस्तकालयमा अहिले युवाहरूभन्दा पनि जागिरी जीवन सकेर अवकाश प्राप्त र ससाना बालबालिकाहरू पुस्तक अध्ययनका लागि आउने गरेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।